हेलो एभ्रिवान, मेरो नाम Mohan Shah, shop name fishing tackle store। सबभन्दा सुरुको क्वेसन थियो, सुरुको क्वेसनको एन्सर मैले दिएको थिएँ, हजुरको स्टोरमा कुन कुन रड पाइन्छ, कुन रड लिँदा ठिक हुन्छ भनेर मैले त्यो भिडियो बनाइसकेँ है। टेलिस्कोपिक टु सेक्सनमा कुन रोज्दा ठिक हुन्छ भनेर त्यही भिडियो एकचोटि हेर्नु होला। अर्को क्वेसन रेगुलर सोधिने भनेको हाम्रो स्टोर चाहिँ कहाँ हो अनि कुन कुन ठाउँमा डेलिभरी हुन्छ, यो भिडियो चाहिँ सेन्ड गर्छु उहाँहरूको लागि चाहिँ। हाम्रो स्टोर चाहिँ नारायणघाट चितवन पोखरा बस पार्कमा छ है। चितवन जिल्लाको नारायण भरतपुर नगर महानगरपालिकाको नारायणघाट बजारको पोखरा बस पार्क, पोखरा बस पार्कै पुगेर कल गर्दा नै हुन्छ र पुलचोक पुगेर कल गर्दा नै हुन्छ है। कल उठेन भने चाहिँ लोकेसन भिडियो मैले बनाएको छु, त्यो लोकेसन भिडियो नै मैले पठाइदिन्छु कि कुनै बेला 12 घन्टा कल उठ्छ भन्ने नि हुँदैन, त्यही भएर त्यो भिडियो हेर्न नि आउन सक्नुहुन्छ। अरू त्यो भिडियो मसँग माग्नु होला, टिकटकमा नि त्यो पिन भिडियोमै छ है। हजुरले कुनै यही भिडियो हेर्दै हुनुहुन्छ नि टिकटकमा, मेरो त्यो टिकटक आइडी खोल्नु होला, तिनवटा भिडियो पिन छ, त्यो तिनवटा मध्ये चाहिँ एउटा चाहिँ लोकेसन भिडियो नै छ, त्यो भिडियो हेरेर नि आउन सक्नुहुन्छ है। नजिक नजिकहरूको लागि चाहिँ वहीँ भयो, अरू ट्राभल गर्दै हुनुहुन्छ नि त्यतिखेर नि जे होस् आउने मौका जुड्यो भने चाहिँ त्यो भिडियो हेरेर चाहिँ आउन सक्नुहुन्छ। गुगल म्यापमा पनि छ है, अनि युट्युबमा नि छ, फेसबुकमा नि छ, चारैतिर लोकेसन भिडियो हालेको छु मैले। अनि अर्को भनेको कुन कुन ठाउँमा डेलिभरी हुन्छ, किनभने सबै कस्टमरहरू आउन भ्याउनुहुन्न, अनलाइन पनि गरिरहेकै छौँ। हाम्रो चाहिँ नेपालभरि सबै ठाउँमा डेलिभरी हुन्छ है। एकदम रेयर केस छ हामीले चाहिँ सामान कुनै ठाउँमा नपुगाएको। हामीले चाहिँ अर्डर लिँदाखेरि कुन कुन ठाउँमा डेलिभरी हुन्छ, नेपालभरि डेलिभरी हुन्छ है। नेपालको जुनसुकै ठाउँमा हामीले सामान पुगाइरहेको छौँ। हाम्रो एकदम सिटी भन्दा नि यो काठमाडौँ, पोखरा, बुटवल, वीरगन्ज, धरान, इटहरी, यो सबै ठाउँमा त हामीले पुगाइरहेकै छौँ। योभन्दा नि एकदम भित्रभित्र ठाउँबाट नि हाम्रो फिसिङ रडहरूको अर्डर आइरहेको हुन्छ, त्यो ठाउँमा नि हामीले सामानहरू पुगाइरहेको हुन्छौँ। अनि होम डेलिभरी नै हुन्छ भन्नुहुन्छ हजुर सिटी, किनभने अहिले अनलाइनको जमाना नै छ। अनि त्यो माथि नि हजुरले यो सामान फर्स्ट टाइम हो भने त म सबै कुराहरू क्लियर गरिदिन्छु। अरू बेला नि तपाईँलाई थाहा हुनसक्छ म अलि भित्रै बस्छु कि गाउँमै अलि सिटीमै बस्छु कि कसरी हाम्रो उतापट्टि सर्भिस भइरहेछ त्यो अनुसार मैले चाहिँ काम गरेको नेपाल क्यान मुभबाट मैले सामान पठाइरहेको हुन्छु। अनि नेपाल क्यान मुभमा लगभग कस्तो छ भने सिटी एरियामा जति छ नि उहाँहरूको अलि धेरै नै कभर गर्नुहुन्छ। सिटी एरियामा जति छ सबै होम डेलिभरी नै हुन्छ। हजुरले पर्सनल्ली नै मलाई अफिस पिकअपै चाहियो, मेरो नेपाल can move एकदम अफिस नजिकै छ, त्यहीँ गएर लिन्छु भन्नुहुन्छ भने डेलिभरी चार्ज कम हुन्छ। नत्र मैले लगभग कम्बो सेटहरूमा भयो यिनीहरू सबैमा डेलिभरी चार्ज चाहिँ जोडेरै मैले त्यो सेटहरूको भनिरहेको हुन्छु कि यो सामानको यति पर्छ, यसको डेलिभरी चार्ज यति लाग्छ, छुट्टै यति लाग्छ, केही पनि हामीले गरेको हुन्न। हामीले एउटा प्राइजमै लगभग सबै सामानहरू, सेटहरू, धागोहरू, हुकहरू सबै एड गरेर डेलिभरी एड गरेर भनेको हुन्छौँ। पसलमा आउनुहुन्छ भने 100-150 रुपियाँ कम हुन्छ। अनि अफिस पिकअपहरू त्यो अनुसार गराउनुहुन्छ नि हुन्छ, होम डेलिभरी गराउनुहुन्छ नि हुन्छ। हामीले नर्मली होम डेलिभरी नै गरिरहेको हुन्छौँ। होम डेलिभरी गर्दा पनि तपाईँको ठाउँमा पुगेन भने अनि तपाईँले कल गर्नुहुन्छ, मेरो त यो सामान त घरसम्म नलिएर आउने रहेछ भन्नुहुन्छ। अनि तपाईँको त्यहाँसम्म सर्भिस एरिया छैन, नत्र मैले सामान तपाईँको घरसम्मकै तिरेको छु, तर सर्भिस एरिया नभएसम्म चाहिँ तपाईँ त्यहीँ आउनुपर्ने हुन्छ कि। अनि होम अफिस पिकअपलाई चाहिँ होम डेलिभरी गराउन मिल्छ, होम डेलिभरी भइसक्यो त्यो अफिस पिकअप गराउनु त्यस्तो छैन है, तपाईँले त्यहाँ गएर त्यो सामान लिनै पर्छ। अनि सिटी एरियामा हुनुहुन्छ भने त पुगिहाल्छ है। नेपालभरिको जुनसुकै ठाउँमा पनि डेलिभरी हुन्छ हाम्रो चाहिँ। त्यो अनुसार सिटी एरियामा पर्नुहुन्छ भने घरसम्म पुग्छ, अलि भित्र रिमोट एरियातिर अलि भित्र नै हुनुहुन्छ भने चाहिँ जस बजारमा आएर चाहिँ सामान लिनुपर्छ है। यही हो चाहिँ कुन कुन ठाउँमा डेलिभरी हुन्छ भनेर। अनि एडभान्स पेमेन्ट चाहिँ गर्नुपर्छ, त्यसको चाहिँ छुट्टै भिडियोहरू बनाउँदै गर्छु। हस्, thank you.